आजको एपिसोडमा चाहिँ हाम्रो इलामको चेली बहिनी भावना मगर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो परिचय चाहिँ सेल्फ दिनुहुन्छ। मैले भन्दा पनि राम्रो चाहिँ बहिनीले दिँदा राम्रो होला।
धन्यवाद दाई। सम्पूर्णमा नमस्कार। मेरो नाम भावना खपाङ्गी मगर, घर देउमी नगरपालिका। अहिलेलाई यति नै, गफमा निस्किँदै जान्छु कुरा।
ठिकै छ। अनि अहिले के चल्दैछ बहिनी?
अहिले नै त भन्नुपर्दा दाई के भनौँ, आफ्नै त्यो एउटा क्लोदिङ बिजनेस पनि स्टार्ट गरेको छु। त्यसमै राम्रै तरिकाले भइरहेको छ भनौँ न, भर्खर भर्खर स्टार्ट गरेको, त्यही गरिरहेको छु। त्यो सँगसँगै अहिले चाहिँ हाम्रो अब सुरुवातमै कुरा गरिहाल्यौँ है, हाम्रो यो एक्टिङ स्टार भन्ने एउटा रियालिटी सो आइरहेको छ, त्यसमै चाहिँ एज अ कन्टेस्टेन्ट रहिरहेको छु।
बहिनी, त्यसमा कन्टेस्टेन्ट भनेको अहिले कुन उमा पुग्यो राउन्डमा?
हजुर, अहिले अस्ति नै के भन्नु अडिसन राउन्डबाट चाहिँ टप 20मा, डाइरेक्ट टप 20मा पुगेको थिएँ। अब भनेपछि अब चाहिँ नेक्स्ट विकतिर चाहिँ हाम्रो अब टप 20 सबैजना भइसकेको छ, त्यहाँबाट चाहिँ अब नेक्स्ट राउन्डको लागि चाहिँ सुट हुन लाग्दैछ।
भनेको अब सेलेक्ट हुनु कतिजना हुने?
अब भनेको चाहिँ 5जना चाहिँ आउट हुन्छ र टप 15को लागि चाहिँ हामीले त्यहाँनिर के भन्नु प्रतिस्पर्धा गर्दैछौँ।
त्यहाँ चाहिँ विनरको चाहिँ के प्राइजहरू के त्यस्तो के के छ?
अहिले खास चाहिँ प्राइजहरू चाहिँ रिभिल गरिहाल्नु भएको छैन। पर्सनली उहाँहरूले चाहिँ अब हामीलाई त्यहाँनिर गाइड गरिरहनु हुँदा ग्रुपमा चाहिँ मिटिङ चलिरहँदाखेरि चाहिँ अलिअलि चाहिँ भन्नुभएको छ, बट प्राइस यही भनेर चाहिँ उहाँले रिभिल गरिहाल्नु भएको छैन। सो मैले पनि अहिले खासै भनी पनि नहाल्नु होला दाइ बिस्तारै।
भोलि त्यो कन्टेस्टेन्टहरूले त्यो भनौँ न मुभीतिर त्यो उनीहरू पाउने हो कि चान्स पाउने हो कि त्यसमा के छ?
त्यो पनि हुनसक्छ, उहाँहरूले त्यस्तै त्यस्तै खालको प्लान गर्नु।
यो के रियालिटी सो नै हो नि होइन?
हजुर हजुर, हो, रियालिटी छ।
भनेको ठ्याक्कै यसमा चाहिँ आफ्नो के देखाउने त्यसमा भनेको ऊ चाहिँ आफ्नो कलामा चाहिँ के प्रस्तुत गर्ने हो त? जस्तो डान्स हो कि सिङ्गिङ हो कि
अब अभियसली the एक्टिङ स्टार भनेपछि त त्यहाँनिर एक्टिङै नै चलि नै हाल्छ।
एक्टिङ? acting भनेपछि
अब हाम्रो यस्तो छ, हाम्रो नेपालमा चाहिँ अब डान्स रियालिटी सो आइरहेको छ, सिङ्गिङ रियालिटी सो, अनि कमेडी च्याम्पियनदेखि लिएर पोएट आइडलहरू होइन, हरेक विधाको चाहिँ आफ्नो आफ्नो एउटा रियालिटी सोहरू अनि देशभरबाट चाहिँ एउटा के भन्नु प्रतिस्पर्धा चाहिँ त्यो चलि नै रहेको थियो भनौँ न। तर एक्टिङमा लिएर चाहिँ खासै त्यस्तो खालको कुनै सोहरू पनि आइरहेकै थिएन। योभन्दा अगाडि नेसनल एक्टिङ कम्पिटिसन भन्ने थियो, त्यो चाहिँ फर्स्ट सिजन चाहिँ भयो, त्योभन्दा पछाडि खासै भएन, अथवा मैले अझ रिसर्च गर्नमा छुट्याएँ कि, तर मैले थाहा पाए अनुसार चाहिँ नेपालमा चाहिँ one of the biggest acting reality show नै हो भनौँ यो एक्टिङ स्टार, जुन चाहिँ फर्स्ट एक्टिङ रियालिटी सो नै हो। त्यसमा चाहिँ अब के भनौँ एज ए कन्टेस्टेन्ट अहिले म गइरहेको छु इलामबाट, इलामलाई रिप्रेजेन्ट गर्दै।
रिप्रेजेन्ट गर त्यसमा त हामी पनि एकदम बहिनीले गरेकोमा हामी प्राउड गर्छौँ होइन बहिनी?
हजुर हजुर,
अनि यो बहिनीको यो एक्टिङको जर्नी चाहिँ कहिलेदेखि सुरु भयो?
यो एक्टिङको जर्नी भन्नुपर्दाखेरि खासै धेरै भन्दा पनि यो लकडाउनभन्दा अगाडि चाहिँ फर्स्टमा त अब योभन्दा अगाडि त अलिअलि डान्सहरू नैबाट नै स्टार्ट भइरहेको थियो मेरो। एक्टिङमा छिर्नभन्दा अगाडि चाहिँ मैले डान्सबाट स्टार्ट गरेको थिएँ, जुन चाहिँ युनिक डान्स सेन्टर इलाम यहीँ छ। म चाहिँ यहीँनिर नै डान्स सेन्टरबाट डान्सहरू गर्ने, यता प्रोग्रामहरूमा गर्ने चलि नै रहेको थियो। त्योबाट बिस्तारै म्युजिक भिडियोहरू पनि काम गर्ने अवसर भयो होइन।
कतिवटा म्युजिक भिडियो गरियो?
त्यस्तो खासै धेरै छैन, सायद 3-4वटा त्यो अलिअलि सिक्ने क्रममा त्यस्तै अलिअलि काम गरेको छु। त्यो पछाडि चाहिँ म यस्तो गीत गाउँछु 2 भन्ने मुभीमा चाहिँ एज अ सपोर्टिङ क्यारेक्टर मैले काम गर्न पाएको थिएँ। उहाँहरूले चाहिँ यतैको चाहिँ लोकल क्यारेक्टरहरू चाहिँ अथवा लोकल एक्टरहरू चाहिँ खोजिरहनु भएको बेलामै चाहिँ म पनि त्यहाँनिर के भन्नु जोडिन पुगेँ। त्यहाँबाट नै त्यति बेला त मैले सिकेको थिएन नै, साँच्चै भन्नुपर्दाखेरि मलाई एक्टिङ के हो, एक्टिङ कसरी गर्छ, के होला यो फिल्म एक्टिङ, त्यो अब फिल्महरू हेरिराख्दाखेरि अब मुभीहरूमा त्यो मन पर्थ्यो होइन, उहाँहरूले कसरी गर्नुभएको होला, कस्तो तरिकाले होला, मेथड के हो, त्यो हामीलाई केही पनि थाहा थिएन नि त। जब अब त्यो मुभीमा जोडिएर चाहिँ एज अ के भन्नु क्यारेक्टर त्यहाँनिर काम गर्दै गर्दाखेरि चाहिँ मलाई कति कुराको आइडियै रहेनछ कि, जुन कुरा चाहिँ त्योभन्दा पछाडि चाहिँ म जब हाम्रो यहाँनिर चेतना नाट्य समूह छ, त्यसमा चाहिँ मैले जोडिएपछि चाहिँ हामीले त्यहाँनिर थुप्रै अब स्टार्टिङ त सडक नाटकहरूबाट नै गरेका थियौँ। सडक नाटक हुँदै बिस्तारै बिस्तारै एक दुईवटा मञ्च नाटकहरू पनि गर्ने मौका पाएको थिएँ। त्यहाँबाट चाहिँ थाहा भयो कि acting is not acting, जुन त्यो लाउड किसिमको हुन्छ नि।
त्यो एक्टिङमा पनि नि कतिपय अहिलेको उमा हेर्दाखेरि जस्तो हामी त नर्मल एउटा भ्युवर, एउटा दर्शकले हेर्ने कस्तो हुन्छ नि, लाइक त्यो म पनि कुनै कुनै त्यो मुभीहरू त्यो ड्रामाहरू हेरिरहँदा यतिको त गर्न सक्छु भन्ने हुन्छ, त्यतिको मान्छेले गर्न सक्छ सक्दैन।
हजुर हजुर हजुर।
जस्तो म जतिको मान्छे एक्टर बन्नु पऱ्यो भने चाहिँ के गर्नु पर्ने
हजुरले अब हजुरलाई होइन, त्यो यसले सक्छ उसले सक्दैन भनेर त्यो त परबाट त्यो व्यक्तिलाई हेरेर त भन्ने कुरो होइन नि त, होइन?
सक्छु म?
त्यो भित्र खुबी छ कि छैन त उसले जब प्यासनेट पनि हुन पर्यो, अनि जब उसले एक्ट गर्छ अनि तब त थाहा हुने हो, होइन?
अलिक भनेपछि प्यासनेबल हुनु पऱ्यो।
अब एक्टिङ गर्न भनेर कसैले चाहिँ त्यो जन्मैदेखि लिएर आएको पनि हुँदैन कि, त्यो चाहिँ अब बिस्तारै बिस्तारै प्रोसेस हो, होइन?
हुँदैन। खाना खानु त पहिला मम्मीहरूले खुवाइदिनुपर्छ अनि सिकिन्छ होइन।
हो, त्यही भएर बिस्तारै बिस्तारै अलिअलि चाहिँ सिक्नै पर्ने नै हुन्छ जस्तो लाग्छ। नसिकी गऱ्यो भने पनि कसैले गरी पनि रहेको छ, नसिकिकन कुनै क्लासहरू नलिकन हाम्रो फिल्म इन्डस्ट्रीहरूमा आइ पनि रहनु भएको छ, तर उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै एक्टिङ क्लासहरू पनि लिइ नै रहनु भएको छ भनौँ न।
हुनु त यो अब आर्ट भन्ने यो
अनि हजुरको केसमा मैले गर्न सक्छु कि सक्दिनँ भन्दै हुनुहुन्थ्यो हजुरले। सम्भवतः अब हजुर चाहिँ एक्टिङमा चाहिँ कति रुचि छ हजुरको भन्ने पनि
रुचि त छ नि, कुटकुटकै छ नि,
हो। त्यसो भए तपाईँ रुचि सँगसँगै तपाईँले चाहिँ अलिकति त्यसलाई चाहिँ अभ्यास पनि गर्नु पर्यो।
रेला गरिदिएको जस्तो होइन, म जस्तो कोही होला होइन, अब छ भने त्यसो गर्न सक्छु कि भन्ने त्यो एउटा प्यासन हो।
अभ्यास गर्नुभयो भने अभियसली सकिहाल्नुहुन्छ। हजुर
जस्तो म गर्छु भनिसकेपछि अघि भन्यौँ नि, अब खाना खुवाउनु त सुरुमा मम्मीहरूले सिकाउनुपर्छ भनेपछि अनि मात्रै खान सकिन्छ।
हजुर हजुर
यो आर्ट भन्ने चिज त कला होइन, अब यसलाई कलालाई त झन् आफूले निखार्ने हो नि त सब चिज होइन, त्यसमा अझ धेरै एनर्जी चाहिन्छ जस्तो लाग्छ क्या।
हजुर हो
अलि प्यासनेबल हुनु पऱ्यो, अनि भनौँ आफ्नो एफोर्ट अलिक ज्यादा दिनु पऱ्यो होइन।
हजुर हो
त्यो बहिनीले अहिले भन्यो नि, हामीले अघि कुरा गरेर आर्टलाई यो जस्तो बहिनीको एक्टिङ भयो लगायत जेसुकै भयो, डान्सिङ सान्सिङ त्यो पनि आर्टमै पऱ्यो।
हजुर
यो गरेर कि नेपालमा चाहिँ यसलाई पार्ट टाइम र फुल टाइम गर्न सकिन्छ? फुल टाइमले गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ?
सकिन्छ त। कतिले त आफ्नो यो मुख्य पेसाकै रूपमा नै अहिले सबैजनाले के भन्नु, जुन अहिले फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ नि उहाँहरूले राम्रो तरिकाले जीविकोपार्जन गरिरहनु भएको छ। हाम्रो अग्रज जुन कलाकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के भन्नु आफ्नो प्रेरणाको रूपमा पनि लिइरहेको छु। अनि उहाँहरूले चाहिँ यही फिल्म इन्डस्ट्रीबाट नै पनि आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ र सम्भावना छ पनि यसमा, होइन? तर अब आफूले कतिसम्म धैर्य रहेर त्यसलाई कहिलेसम्म निरन्तरता दिने हो, होइन? अब त्यही नै हो, निरन्तरता चाहिँ दिइरहन पर्यो। बिचमा चाहिँ अब त्यो अलिकति हतोत्साहित भएर बिचमा छोडिहाल्ने अथवा त्यो हुन्छ नि एउटा यता पनि मन डुलाउने उता पनि डुलाउने खालको भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ। तर अब एक्टिङमै नै आफ्नो फ्युचर देखिरहेको छु भन्ने लागेको छ भने चाहिँ एकदमै त्यसलाई चाहिँ निरन्तरता दिनपर्छ, के भन्नु इमान्दारिताका साथै।
बहिनीको के छ फ्युचर? एक्टरै हुने हो?
हजुर दाइ, अघि पनि तपाईँ र मेरो थोरै कुरा चलिरहेको थियो। अब एक्टरै हुने, अब के भन्नु, अहिलेसम्म त अब सपना नै त्यही नै देखेर चाहिँ अब यो कलाकारिताकै क्षेत्रमा केही गर्छु, आफ्नो नाम यतैबाट बनाउँछु भन्ने किसिमले नै निरन्तर रूपमा लागि नै रहेको छु भनौँ। यदि अब यसमा चाहिँ मैले फ्युचर नदेखेर अरूतिरै सोच्ने हो भने म यति बेला अथवा कतै लोकसेवा आयोगको केही प्रिपेयर गरिरहेको हुन्थेँ, अथवा के भन्नु कतै स्कुलमा टिचिङ अथवा कुनै जब, कुनै 24 आवर जबमै नै लागिसकेको हुन्थ्यो होला अथवा त्यही प्रोसेसमा हुन्थ्यो होला।
जस्ट जबमा होल्ड भइसक्यो हुन्थ्यो।
तर मैले चाहिँ अब त्यो कुराहरू अरूतिर मन नडुलाइकन नै मलाई चाहिँ अब आफूलाई मन परेको फिल्ड चाहिँ कुन हो, होइन। अब यही मलाई त अब पहिलेदेखि नै अब एक्टिङमै नै केही गर्छु, अब यही नै गर्छु भन्ने तरिकाले सोचिसके पछाडि चाहिँ के भन्नु, मलाई अब यो बाहेक चाहिँ अरू केही गर्न आउँछ जस्तो पनि मलाई लाग्दैन र म यो छोडेर अरू कुनै पेसा रोजेँ भने पनि त्यहाँ मलाई पक्कै पनि आत्मसन्तुष्टि त पक्कै पनि मिल्दैन। त्यही भएर पनि आफ्नै लागि भए पनि होइन, अनि आफ्नै भविष्य खोज्दै भए पनि मैले चाहिँ यसलाई नै अहिले पक्रिएको छु र यसैलाई निरन्तरता दिनेछु। थाहा छैन कहाँसम्म पुग्नेछु, तर त्यहाँसम्म पुग्नका लागि आफ्नो 100% चाहिँ अवश्य पनि दिनेछु।
एक्टिङको सबभन्दा सुरुको जर्नी भनेको चाहिँ मेरो बुझाइमा है डान्सिङ नै हो
हजुर। होइन, त्यो त डान्सिङै हुनुपर्छ भन्ने।
होइन? प्रायः प्रायः यसो ब्याकग्राउन्ड हेर्नुपर्छ, प्रायः एक्ट्रेसहरूकै, अझ एक्टर भन्दा पनि एक्ट्रेसहरूको चाहिँ डान्सिङदेखि नै सुरु भएको देख्छु कि त्यो हो कि भनेर।
हजुर। ए त्यस्तो त होइन।
बहिनीको पनि सुरुमा त त्यही म्युजिक भिडियोहरू यसो अघि कुरा गर्दै गर्दा होइन,
मेरो कुरामा चाहिँ त्यस्तो रह्यो, डान्सबाट नै स्टार्ट भएको थियो, तर सबैको त्यस्तो नहुन त।
होइन म्याक्सिममको त्यो अहिले ब्याकग्राउन्ड हेर्दाखेरि प्रायःले सबैले त्यसै भन्छ कि।
हजुर। ए
अनि बहिनीको चाहिँ अब मैले त्यही भने नि, बहिनी चाहिँ सबभन्दा सुरुमा आफूलाई थाहा भएको चाहिँ कहिले नाचेको थाहा छ? थाहा छ? बच्चा हुँदा, एकदम बच्चा हुँदा अलिअलि त्यति बेला चाहिँ म यो गीतमा नाच्थेँ भन्ने थाहा छ?
ओ एकदमै।
त्यो भन्छ नि
हाम्रो गाउँमा चाहिँ के छ भने एकदमै एकदमै यस्तो नाच्ने गाउनेमा चाहिँ सबैकै रमाइलोमा भनेपछि मेरो गाउँ धुसेनी आङदाङ भन्छ, प्रायः जसो आङदाङ भनेर चिन्छ सबैजनाले। त्यहाँनिर चाहिँ नाच्ने गाउने भनेपछि चाहिँ पारी पारीको डाँडादेखि लिएर सबैले चाहिँ चिन्थ्यो अरे कि ए रमाइलोमा त आङदाङहरूलाई त कसैले पनि भेट्न सक्दैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे सबैजनाले। अनि त्यसपछि त्यहाँनिर चाहिँ एउटा हाम्रो हजुरबाहरू हुनुहुन्छ जसले चाहिँ त्यस बेला चाहिँ रचेरै गीतहरू गाउनुहुन्थ्यो कि उहाँहरू बलबहादुर पिठाकोटे हजुरबाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रचेकै गीतमा चाहिँ अनि स्कुलहरूबाट प्रोग्रामहरूमा लैजाँदाखेरि चाहिँ त्यस्तै गीतमा नै नचाउनुहुन्थ्यो कि उहाँहरूले। म चाहिँ 2 क्लासमा पढ्थेँ होला त्यहीँ गाउँमा। अनि यस्तरी त्यो गाजल लगाइदिँदाखेरि आँखामा पोलेर के रोएर म त नाच्दिनँ, अब कम्पिटिसनमा लिएर जानुभएको छ स्कुलको होइन, अनि म त नाच्दिनँ भन्दा चाहिँ उहाँले चाहिँ एउटा ल्याक्टो दिएर फकाएर चाहिँ नाच ल अब भनेर हुन्छ नि, हो त्यसरी फकाएर अब त्यो ल्याक्टोमा चाहिँ फुरुक्कै भएर नाच्नु, त्यहाँबाट चाहिँ नाच्नु सुरु गरेको भनौँ न।
ल्याक्टो भएर नाच्दै।
त्यहाँबाट त अनि गाउँतिरको त्यो प्रोग्रामहरूमा, बिहेहरूमा अनि स्कुलको प्रोग्रामहरूमा प्रायः जसो चाहिँ त्यत्तिकै त्यत्तिकै नाच्दै नाच्दै।
हुनु त अब त्यो अहिले गाउँघरतिर अहिले बहिनीले भनिरहँदा गाउँघरतिर यो खालको कल्चर हराइसक्यो क्या।
ओ
जस्तो पहिला अब हामीलाई पनि थाहा हुँदा, अब म त यहीँ इलामे बजारै जन्मे मान्छे होइन, अब बाहिरतिर यसो हामी पनि जाँदाखेरि जस्तो कसैको बिहेहरू हुँदा गाउँतिर जाँदा त्यो एक खालको भाइब्स कस्तो थियो भने त्यहाँ त गाउँतिर चाहिँ कस्तो भने त्यो एउटा ढ्याङ्ग्रो बजिसक्दा नि मान्छे जम्मा हुने, अनि चाहिँ त्यहाँ एक खालको भनौँ न एउटा माहौल बन्ने होइन।
हजुर हजुर हजुर। ओ my ओ हजुर।
अब बिहे सिए भोज सोज भइदियो भने त अब एउटा त्यो सोलीवाला माइक हुन्छ नि, त्यो बजाएपछि त वल्लो गाउँ पल्लो सात गाउँको मान्छे भेला हुने, त्यो कल्चर चाहिँ अलिक हराएको हो।
अँ हो
त्यहीबाट पनि मैले अहिले भनौँ न बहिनीले कुरा गरिरहँदा त्यो कल्चरले पनि बहिनीहरू जस्तो मान्छे के अरे निक्लिनु चाहिँ धेरै चाहिँ हेल्प गरे जस्तो लाग्छ।
हजुर हजुर।
अब बहिनी भनौँ न अब एउटा अहिले साँच्चै भनौँ न बहिनी होइन, अब सबैले अब भोलिको बहिनी स्टार होला अरे, तर अहिले एउटा सानो कुरो के भने बहिनीले ल्याक्टोले नाचेर ल पछि त स्टार भयो भन्ने त्यो पनि एउटा राम्रो पनि हुन्छ होइन किस्सा पनि।
ओ हजुर हजुर
अनि बहिनीको यो अब थोरै म अहिले मुभीतिर पनि जोडेँ होइन, बहिनीको हाम्रो यो ऊनको स्वेटरमा थोरै रोल बताइदिनु मिल्छ के छ?
हजुर हजुर हजुर। ऊनको स्वेटरमा कति छ भन्नुभयो है? हजुर, त्यो चाहिँ हजुर टाइम भन्नुभएको।
होइन कति टाइम भने मैले टाइम भनेको होइन मैले, रोल कस्तो रोल छ भन्नु खोजेँ क्या।
ए ए कस्तो टाइपको छ भन्नुभएको?
ओ
त्यहाँनिर चाहिँ मेरो एउटा माया भन्ने क्यारेक्टर छ, जुन चाहिँ तपाईँले पनि हामीले पनि हजुरहरू सबैजनाले चाहिँ त्यो वल्लो घर पल्लो घर हजुरहरूको गाउँमा एकजना एकजना पात्र चाहिँ त्यस्तो हुन्छ नै, जो चाहिँ अब भिडमा चाहिँ अब आफूलाई खासै केही थाहा छैन तर पनि प्याच्च बोल्ने खालको हुन्छ नि, अथवा त्यो मेलापात कतै कहीँ कतै चाहिँ त्यो डबल मिनिङ लाएर बोल्ने खालको रमाइलो खालको एउटा चञ्चले स्वभावको केटी हो, त्यस्तै खालको छ।
सिधा कुरा भने बाठे हुने क्या होइन, ए प्याचो भयो बाठे हुने, जान्नु जान्नु केही छैन त्यो टाइपको।
बाटै हुने, अलिक तौलो तौलो खालको हाँसिराख्ने होइन, त्यस्तै त्यस्तै खालको छ पात्र।
रियलमा पनि त्यस्तै हो तिमी
अलिअलि हजुर, त्यति साह्रो पनि नभनौँ, तर पनि म कहाँ कसरी बोल्दैछु त्यो कुरा चाहिँ अलिकति कन्सियस भएरै बोल्ने गर्छु।
अलिअलि त्यति साह्रो होइन होला। जस्तो बहिनी त अब त्यो फिल्ममा होइन एकचोटि अब एकैचोटि मेगा स्टारसँग कास्ट गर्नु पायो होइन, त्यो अनुभव चाहिँ कस्तो हुँदो थियो त्यो बेलामा?
ए हजुर
जस्तो बहिनीलाई त्यो मुभीको अफर आइरहँदा होइन, आयो होला बहिनीले अब साइन गरेर, त्यो भित्र मलाई केही पनि थाहा छैन होइन, म त त्यही भएर नि अब मेरो त हामी जस्तो मान्छेको त मानसिकता के हुन्छ भने अब पहिला मैले बुझ्दासम्म चाहिँ कस्तो नि हिरो भनेको एकदम टाइपको होइन, ए जिम सिम गरे बडी सडी, तर पछि अब दयाहाङ देख्दाखेरि थाहा भयो क्या, ए हिरो त यस्तो नि हुँदो रहेछ भन्ने कुरा।
हजुर। ए हजुर।
त्यो म अलिक म चाहिँ प्यासनेट, हामी जस्तो मान्छे प्यासनेट भइयो भने चाहिँ हुन सकिन्छ क्या भन्ने थट आउँदो रहेछ भन्नेको मतलब फेरि मै भन्नु खोजेँ होइन, म जस्तो मान्छे होइन।
हजुर हजुर। हजुर हजुर।
जस्तो बहिनी अब त्यो मेगा स्टारै भनौँ न होइन, अब दयाहाङ राईहरूसँग मेरुना मगरहरूसँग गर्दाको अनुभव चाहिँ कस्तो रह्यो बहिनी?
के भन्नु, अब ऊनको स्वीटर जस्तो आर्टमान्डु जस्तो राम्रो टिमसँग जोडिएर जुन मुभीमा काम गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एकदमै एकदमै के भन्नु सौभाग्यको कुरो नै भनौँ न है। लक्किली म चाहिँ त्यो टिमसँग जोडिएर काम गर्न पाएँ। उहाँहरूले चाहिँ यतैतिर अब पूर्वेली टाइपकै उहाँहरूले चाहिँ अब लोकल क्यारेक्टरहरू खोजिरहनु हुँदाखेरि म पनि त्यसमा लक्किली जोडिन पुगेँ। उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब उहाँहरू भनेको त अब त्यहाँनिर सबै प्रायः जसो स्टार कास्टै हुनुहुन्थ्यो। उहाँहरूसँग अब एज अ सपोर्टिङ क्यारेक्टर, त्यही माथि न्यू कमर होइन, हामीलाई चाहिँ एक किसिमको के डर पनि हुँदो रहेछ भने अब उहाँहरूसँग काम गरिराख्दाखेरि अब उहाँहरूसँग फिट हुन सक्छु कि सक्दिनँ होइन, अब उहाँहरूले के भन्नु, न न न त्यति साह्रो पनि होइन, तर पनि एक किसिमको मनमा चाहिँ त्यो डर हुँदो रहेछ के, ला के भनिदिनुहुन्छ कि कसैले भन्ने खालको हुँदो रहेछ।
खाना खाँदा नि यस्तो त होइन, हातको म त खाने त होइन नि, ए
तर जुन आफूले मात्रै त्यो ओभरथिङ्क गरिरहेको हुन्छ नि, जब उहाँहरूसँग
यसो खाना खाँदा नि खाना अलिक कम थप्दिनु है भन्ने टाइपको त होइन नि, मासु चाहिँ 2 पिस मात्रै भन्ने, ए ए
नै नै त्यस्तो होइन कि, काम गर्ने कुरामा भनेको के दाइ। तर जब उहाँहरूसँग भेटियो, जब उहाँहरूसँग काम मतलब स्क्रिन सेयर गर्न पुगियो, तब उहाँहरू त यस्तै कि तपाईँ हामी जस्तै नर्मल पर्सन होइन, जसले चाहिँ अब हामीहरूलाई चाहिँ मलाई चाहिँ भनौँ न यति सहज फिल गराइदिनु भयो होइन। उहाँहरूले चाहिँ यसो साथीकै जस्तो, जुन अब मिर्ना मगर दी हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँ र मेरो चाहिँ साथी साथीको रोल छ नि त, एज ए कजिन पनि छौँ हामी त्यहाँनिर, कजिन सिस्टर। अनि हाम्रो पात्रले चाहिँ अब त्यहाँनिर तँ त भन्ने खालको पनि हुन्छ नि त, बोल्ने शैली त्यो किसिमको थियो। अनि उहाँहरूले चाहिँ अब अफसेट हुँदैखेरि पनि अनि म चाहिँ अब तपाईँ तपाईँ दी भनेर हुन्थेँ, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तँ भन न, तँ भन न भन्थ्यो कि, हामी चाहिँ तँ त भनेर त्यो किसिमको सानो त्यो जेस्टरले पनि होइन, एकदमै भित्र चाहिँ मेरो मनभित्र चाहिँ ओहो भन्ने भयो के, उहाँहरू जस्तो हुन्छ नि स्टार कास्ट, अब उहाँहरू भनेको त अब एक किसिमको हाम्रो प्रेरणै बनिसक्नु भएको थियो नि त होइन, उहाँहरू जस्तै एक दिन हामी पनि काम गर्दै गर्दै जाने मौका पाएँ भन्ने खालको एउटा सपना हुन्छ नि। अनि उहाँहरूले चाहिँ हामीलाई त्यसरी हुन्छ नि सहज वातावरण बनाइदिइरहनु हुँदाखेरि चाहिँ एकदमै के भन्नु कस्तो राम्रो फिल भएको थियो कि, त्यसले गर्दाखेरि पनि मलाई काम गर्न सहज पनि भयो। उहाँहरूले कति कुराहरू नजानेको ठाउँमा उहाँहरूले हेल्प पनि गरिदिनु भयो, एकदमै राम्रो अनुभव रहेको थियो।
यो अब फिल्मको कुरा गरिरहँदा नि जस्तो बहिनीलाई त्यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि अलिकति रेभोल्युसन आएको जस्तो लाग्छ।
हजुर।
जस्तो हामी पहिला हेर्दाखेरि अहिले त फिल्मको पनि कथावस्तुहरू हेऱ्यौँ भने हामीले अलिक गाउँघरको सिनारीलाई जस्तो अहिले हाम्रो चाहिँ जारीदेखि लगायत होइन, हाम्रो यो ऊनको स्वीटर, अर्को अस्ति त्यो बिचमा कालो पोथीहरू के के उनीहरू त्यो गाउँको उहरू गर्ने आयो क्या।
हजुर। हजुर।
तर हाम्रो मानसपटलमा चाहिँ के थियो भने पहिला अब बहिनीहरूलाई कति उ गरेर अनुभव गरे होइन, हाम्रोमा भने त त्यति बेला ड्याङ्ग खस्छ नि हिरोनी सहरबाट ड्याक्क आइदिने होइन, हिरो गाउँको, अनि पछि हिरोले खोज्दै खोज्दै जाने, अनि त्यहाँबाट अरू चाहिँ सहरको सिनारियो त्यो देख्दाखेरि अहिलेकोमा केही रेभोल्युसन चेन्ज केही आएको जस्तो लाग्छ?
हजुर। पहिले अब हामीले बच्चा बेलामा जुन किसिमको मुभीहरू हेरिरहेको थियौँ एकदमै लाउड किसिमकै थियो नि त त्यो बेला भनेको। अब हुन त त्यो बेलाको समय चालचलन दर्शकहरूले पनि त्यस्तै किसिमको मुभीहरू नै रुचाउनुहुन्थ्यो के।
हो एक्ज्याक्ट। अर्को अझ यसमा अझै इन्ट्रेस्टिङ पार्ट मलाई के लाग्ने भने हिरो त हिरो भएको त्यसै हिरो हो क्या ऊ, अनि राजेश मल्लको एक सर्ट खाएको छ ड्याङ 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 हानेछ होइन, नउठ्दिने क्या जस्तै गुन्डा होस् न, चाहे मभन्दा ज्याक होस् होइन, एक सर्ट हानेछ र।
उहाँहरूको हजुर। हजुर। तर तर
अहिले त अब रियल हेर्ने भने अहिलेकोमा मुभीमा एउटा कुरो के आएको थियो, फाइट पनि यस्तो हामी भनौँ गाउँघरतिर ए तँलाई साला भनेर ड्याङ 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 हान्ने होइन, लात चल्दैन भ्वाक्क हान्ने जगाट्ने त्यो टाइपको हुन्छ नि।
हो हजुर हजुर।
अहिले त्यसले पनि अलिकति उ दिएको हो कि भन्ने लाग्छ है मलाई, मेरो बुझाइमा।
त्यो बेलाको अब दर्शकहरूको टेस्ट पनि त्यही भएको कारणले गर्दाखेरि पनि दर्शकहरूको माग अनुसारले नै उहाँहरूले त्यो समय पनि त्यही थियो, त्यही भएर त्यही किसिमको मुभीहरू पनि प्रायः जसो आउने गर्थ्यो होइन, त्यस्तै किसिमको मुभीहरू पनि मन पराइन्थ्यो। तर अहिले पछिल्लो समयमा चाहिँ धेरै चेन्ज भएर आएको छ। नेपाली मुभीको लेभल पनि यहाँबाट चाहिँ यहाँ पुगिसकेको छ, जुन चाहिँ पछिल्लो समयमा एकदमै एकदमै जुन हुन्छ नि तपाईँ हामीले नै सुनिरहेको जस्तो फल्नाकै कथा अथवा ए यो कथा त हाम्रै दाइको कथा हो अथवा यो त हाम्रै परतिर काकाको अथवा हुन्छ नि मैले सुनिरहेको यो पात्र त मैले गाउँमा भेटिरहेको हो, यस्तो खालको रियलिस्टिक बेसमा चाहिँ मुभीहरू बन्न थाल्यो, जुन चाहिँ हामी स्थानीय बासिन्दा जुन हुन्छ नि अरू स्थानीय जनताहरूले पनि कनेक्ट गर्न सक्यौँ, हामी आफै चाहिँ त्यो एज अ क्यारेक्टर हामी आफैले फिल गरेर हेर्न थाल्यौँ होइन।
हो या
त्यो कुराले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यही किसिमको कुरा मुभीमा चाहिँ रुचि बढ्दै गयो र सबैजनाले चाहिँ अहिले चाहिँ अब हामीलाई चाहिँ यस्तै खालको मुभी पनि चाहिन्छ भन्ने तरिकाले के भन्नु सबैको रुचि नै त्यसमै बढ्दै गएपछि अहिले त प्रायः जसो यस्तै नै रियलिस्टिक बेसमै मुभीहरू पनि बन्ने गरिरहेको छ। के भन्नु गाउँघरकै कथाहरू नै बढी रुचाइरहेको छ। ल
बहिनी अब पछि बहिनी भनौँ न भोलि चाहिँ स्टार हुनु भयो भने हुनुहुन्छ, त्यो त शुभकामना हो होइन, भयो भने नभन त्यो उसको कुरा नगर। बहिनी अब यसमै सबै थोक यसमा लागेर गरिसकेपछि बहिनी नहुने भन्ने कुरो त भएन।
हजुर,
भोलि बहिनी चाहिँ स्टार भइरहँदा मलाई यो टाइपको चाहिँ यस्तो खालको मुभी चाहिँ म गर्छु भन्ने लागेको छ कि छैन? यो खालको कथा भइदिए चाहिँ अब त्यो हुन्छ होला नि, अहिले त यो के अरे मनमे लड्डु फुटा भन्ने टाइपको हुन्छ नि त होइन, त्यो हुँदैन?
एउटा सपना भने जस्तो।
सपना देख्छ यसो उता
अब के भन्नु यही फिल्डमा चाहिँ अब म केही गर्छु भन्ने सपना बोकिराख्दाखेरि अघिदेखि दाइले चाहिँ पुरा स्टार भएपछि स्टार भएपछि
होइन हुने हो, हाम्रो शुभकामना हो बहिनीलाई होइन।
अब हेरौँ। हजुर, thank you, thank you so much.
अनि हाम्रै बहिनीहरू भयो भने त कहाँ भोलि त हाम्रो बहिनीको फिल्मै भन्नु पनि पाइयो नि त, इलामको बहिनी हाम्रो बहिनी होइन, त्यो हामीलाई एउटा गर्वको विषय पनि हो होइन।
हजुर,
किनभने बहिनी हाम्रो लागि बहिनी यो ठाउँमा अहिले पुग्नु भनेको नि हाम्रो एउटा achievement हो होइन।
thank you, thank you दाइ।
किनभने इलामको चाहिँ कुनै मेल फिमेल एक्टर एक्ट्रेस यो उमा पुगेको छैन जस्तो लाग्छ I think होइन। हुनु त होला, अरू पनि हुनुहुन्छ होला, जस्तो अहिलेको जेनेरेसनहरू बहिनीले प्रगति गरिरहेको देख्दाखेरि हामीलाई अलिक प्राउड त फिलै हुन्छ।
हजुर,
त्यो भोलिको दिनमा अब बहिनी त अझै झन् त्यो फेरि खै एडभर्टाइज गर्नु चाहिँ बिर्स्यो नि त फेरि तिमीले, तिम्रो उसको एक्टिङ स्टार्ट गर्छ, भोट माग्ने हो कहिलेदेखि गर्ने त्यो पनि भन्नु पऱ्यो नि त।
thank you. ए अहिले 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 लास्टमा गरौँला न त्यो है।
अनि अब त्यो हुँदाखेरि बहिनीलाई ठ्याक्कै भोलि स्टार भइरहँदाखेरि यस्तो खालको मुभी यसले चाहिँ मलाई चाहिँ ल यसले चाहिँ यस्तो खालको कथाले चाहिँ मलाई चाहिँ बवालै उ दिन्छ भन्ने टाइपको लागेको छ कि छैन?
हजुर,
यस्तो खालको मुभी खेल्नु पाएँ भन्ने जो एउटा हुन्छ नि,
हजुर हजुर, त्यही त अब हजुरले भनिरहनु हुँदाखेरि अब मलाई चाहिँ खास चाहिँ अब यही स्टोरी बेसमा चाहिँ अथवा यस्तै खालको पात्रको भूमिकामा चाहिँ म रहन्छु भनेर त्यो मेरो कुनै लिमिट चाहिँ मैले अहिले बनाइहालेको छैन। मतलब हुन्छ नि क्राइटेरिया म यति भित्र मात्रै सहज हुन्छु या यस्तो खालको क्यारेक्टर मात्रै म गर्न चाहन्छु भन्ने खालको चाहिँ मैले त्यस्तो केही के भन्नु लिमिटेसन क्रिएट गरेको छैन। एज अ एक्टर मैले चाहिँ के भन्नु अब अलिकति के भन्नु त्यो पात्रले मतलब त्यो मुभीमा त्यो पात्रले चाहिँ अब कस्तो कस्तो खालको डिमान्ड गरिरहेको छ होइन, अथवा के भन्नु म चाहिँ डिफ्रेन्ट क्यारेक्टरहरू चाहिँ भर्सक चाहिँ म ट्राई गर्न चाहन्छु भनौँ न, एक्सप्लोर गर्न चाहन्छु। जुन चाहिँ अब जुन फ्युचरमा काम गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति के भन्नु त्यो भर्सटाइल अरू एज अ भर्सटाइल क्यारेक्टरको रूपमा नै चिन्न चाहन्छु।
यो भर्सटाइल हुनु छ जस
बट अहिले चाहिँ अलिकति म मेरो कम्फर्ट जोन भनेको चाहिँ प्रायः जस्तो चाहिँ गाउँघरकै सिनमा नै मैले प्रायः जस्तो ड्रामामा पनि त्यस्तै नै भइरहेछ।
हो
मलाई त्यो आउट अफ the box भन्छ नि त्यो खालको कुनै नयाँ कुराहरू पनि त्यो सोच्नमा आइरहेको छैन। यदि त्यस्तो खालको कुनै क्यारेक्टरमा काम गर्न पर्यो भने म अवश्य पनि मिहिनेत चाहिँ गर्नेछु त्यसको लागि।
त्यो त गर्नै पर्यो। तर अब भनौँ न अहिले अब बहिनी अहिलेको उमा पनि बहिनीको जेनेरेसनहरूमा यतिको हाइटमा पुगेको होइन, पुग्दाखेरि कतिजना त बहिनी इन्सपिरेसन पनि होला होइन, आइडलै होला होइन। अब भनौँ न अब बहिनीले यो कलाको माध्यमलाई चाहिँ, कलाको माध्यमलाई अघि भन्यौँ न, कलाको माध्यमबाट हामीले एउटा चाहिँ आफ्नो जीवनशैलीलाई अथवा मेरो जीविकोपार्जन गर्नु पनि सकिन्छ भन्ने। यो अर्को कुरो, अब बहिनी फिल्म पनि खेलेर अहिले एक्टिङमा पनि गरेर अहिले चाहिँ बहिनी जे जेमा इन्भल्भ हुनुहुन्छ, यो एक्टिङ गर्नु सजिलो कि डाइरेक्सन गर्नु चाहिँ सजिलो जस्तो लाग्छ बहिनी?
सजिलो त केही पनि छैन हुनलाई त, तर हजुर।
जस्तो हिजो अस्ति हाम्रो योभन्दा अगाडि अघिल्लो एपिसोडमा हामी अन्वेष भाइसँग, ऊ भाइ पनि आफै पनि डाइरेक्टर पनि हो, मैले यो कुरा राखेको थिएँ क्या, डाइरेक्सन गर्नु त मैले हिजो अन्वेष भाइबाट बुझ्दाखेरि चाहिँ त्यो डाइरेक्सन गर्नु चाहिँ त्यो रेला चाहिँ होइन रहेछ।
हजुर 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 हजुर
फेरि कस्तो भने ठ्याक्कै उसको दिमागमा जे चल्छ त्यो चाहिँ उसले उतार्नु पऱ्यो क्या एक्टरले भनेको।
हजुर।
अब त्यो एउटा काँचो हिलो त होइन नि त, यता नाक बिग्रेछ बनाइदिउँ, कान ठाडा ठाडा भएछ यता चेप्टाइदिउँ भन्ने त होइन नि त।
अँ, हो, होइन होइन।
अब तिमी जे छौ त्यसलाई चाहिँ मेरो नजरले देखेको चिजलाई चाहिँ त्यो आर्टमा उतार्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि उसको भनाइमा चाहिँ त्यो लाग्यो। अब बहिनी एक्टर भएको कारणले त्यो एक्टिङ र उमा चाहिँ कुन चाहिँ डिफिकल्ट जस्तो लाग्छ त डाइरेक्सन चाहिँ?
अब मलाई अब म चाहिँ के भन्नु, कलाकार मात्रै भएको हिसाबले मलाई डिरेक्सनको डिपार्ट चाहिँ मलाई केही पनि नलेजै छैन त्यो बारेमा चाहिँ।
होइन, अब उ गर्दाखेरि सङ्गत त हुन्छ नि।
त्यही भएर होइन, डिरेक्सन पनि आफ्नो ठाउँमा एकदमै एकदमै टफ छ। डिरेक्सनको मतलब हुन्छ नि, डिरेक्सन जति राम्रो भयो त्यति नै कलाकारले पनि आफूलाई निखार्ने मौका चाहिँ पाउँछ जस्तो लाग्छ। डिरेक्टरको भिजन कस्तो छ, उहाँहरूले सोच्नु भएको कस्तो छ, कलाकारबाट चाहिँ कस्तो किसिमको एक्ट चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ, त्यो अनुसारले नै हामी कलाकारहरूले चाहिँ के भन्नु त्यहाँनिर त्यो क्यारेक्टर निभाउनु पर्ने हुन्छ। त्यही भएर डिरेक्सनको ठाउँमा उहाँहरूको आफ्नै किसिमको के भन्नु, त्यो आफ्नै किसिमको के भन्नु, अघि डिफिकल्टिज भन्दै हुनुहुन्थ्यो होइन, त्यो छ, गाह्रो पनि छ उहाँहरूको हिसाबमा। र यता क्यारेक्टर जुन एज अ होइन कलाकारको रूपमा चाहिँ काम गर्ने हामीहरूलाई पनि अब उहाँहरूले सोचेको उहाँहरूको भिजन अनुसार चाहिँ आफूलाई उतार्न सकिन्छ सकिँदैन होइन, त्यसमा चाहिँ आफूले कति मेहनत गर्ने, उहाँले कति खोज्नु भएको छ, आफूले कति निकाल्ने मतलब हुन्छ नि, कतिसम्म मेहनत गर्ने, त्यो कुराहरू चाहिँ अब हामीले पनि के भन्नु त्यही अनुसारले नै काम गर्नुपर्ने हुन्छ उहाँहरूकै भिजन अनुसार।
गाह्रो त यस्तो कला अघि पनि मैले भने होइन, कला भन्ने चिज त गाह्रो नि।
दुईवटै गाह्रो छ। हजुर।
अब म पनि पहिला अलि यसो गीत सित गाइन्थेँ क्या, त्यो यसो कपी गर्नु खोजेँ होइन, नहुने आफ्नै शैलीमा गाउने क्या, त्यो कहाँ त्यो मसँग भएको चिज त हुन त त्यसलाई अब निखार्नु पर्नु, निखार्नु त गाह्रो छ नि त।
ओहो, अझै पनि गाउनुहुन्छ?
कोही कोही बेला यसो पहिला चाहिँ अब मेरो आफ्नै पनि ब्यान्ड थियो होइन,
तपाईँको आफ्नै पोडकास्टमा सुनिदिउँ त।
होइन आज म होस्ट हो, बहिनी गेस्ट हो, कुनै दिन म होस्ट भए के अरे गेस्ट भयो भने त्यति बेला गरौँला।
ए
त्यो कला भन्ने चिज कुनै पनि सजिलो छैन नि होइन।
हजुर हजुर
अब यो भनौँ न कला बहिनीले, म अर्को कुरो साँच्चै सोध्नु भन्दै बिर्सेँ, झन्डै बिर्सेँ। जस्तो बहिनी अब कति पर्फेक्सन अथवा पर्फेक्ट छ भन्ने चिज चाहिँ एउटा चिजले पनि देखाउँछ।
हजुर।
बहिनीको मुभीहरू गर्दाखेरि म्याक्सिमम् टेक लिएको कतिवटा छ थाहा छ बहिनीलाई, केही याद छ? जस्तो हाम्रो ऊनको स्विटरकै कुरा गर्दाखेरि।
यस्तो छ अब हुन्छ नि, यो टेक कम्ती लिँदाखेरि चाहिँ ऊ चाहिँ पर्फेक्ट एक्टर हो या ऊ चाहिँ उसले टेक बढी लिँदाखेरि चाहिँ ऊ चाहिँ झुर एक्टर हो भनेर त्यो टेकमा चाहिँ निर्भर गर्दैन नै भन्छु। अझ मैले सुनेअनुसार चाहिँ अब म त नयाँ नयाँ नै भइहालेँ, मलाई त खास चाहिँ अब त्यस्तो खासै एक्सपिरियन्स चाहिँ छैन यो कुरामा, तर पनि हाम्रो सिनियर आर्टिस्टहरूबाट चाहिँ मैले सुनेअनुसार चाहिँ तिमीले जति टेक लिन सक्यौ तिमीले त्यति आफूलाई झन् झन् हुन्छ नि आफूलाई निखार्ने टाइम पाउँछौ, अथवा आफूलाई पनि चित्त नबुझुन्जेलसम्म चाहिँ तिमीले टेक लियौ भने पनि फरक पर्दैन भन्ने खालको चाहिँ कुरा उहाँहरूले गर्नुभएको थियो, जुन कुरा मलाई है भने किनभने अब फर्स्ट टाइम
हो हो ए भनेको त जति टेकले चाहिँ आफू कम्फर्ट पनि भइन्छ नि त होइन, अलिक कम्फर्टेबल पनि हुँदै गइन्छ।
कम्फर्टेबल पनि भइन्छ, अनि त्यसमाथि अब हुन्छ नि अझ गर्दै गर्दै गएपछि चाहिँ अझ निखारिने अथवा पहिले जुन मिस्टेक दोहोऱ्याइरहेको थियो सेकेन्ड टाइममा अझ त्यो हुँदैन कि थर्ड टाइममा झन् बेटर आउँछ, फोर्थ टाइममा झन् बेटर बेटर होइन, अनि पर्फेक्ट सर्ट नआउन्जेलसम्म चाहिँ टेक लियो भने त्यस्तो खासै फरक पर्दैन।
कोही कोही बेला त्यो टेकहरू लिँदाखेरि नि अब धेरैचोटि लिँदाखेरि कोही कोही बेला चाहिँ चिप्लिन्छ कि चिप्लिन्छ, जस्तो राम खाना खान आउँदा खाना खान आऊ राम भन्ने हुन्छ कि हुँदैन?
हजुर हजुर
त्यो हुन्छ?
ए, त्यो त भइहाल्छ। हजुर हजुर, हुन्छ।
त्यतिखेर त्यो लास्ट गिदी हुन्छ होला नि होइन, त्यो खिच्नेलाई पनि त्यो टेक लिनेलाई पनि हुँदैन?
होइन, त्यो मुड अनुसार कोही कोही बेला चाहिँ अब उहाँहरूलाई पनि के के कुराको प्रेसर परिरहेको हुन्छ, कोही बेला चाहिँ अब बढी टेकहरू लियो भने चाहिँ उहाँहरू पनि अलिकति।
आफूलाई चाहिँ जा छोडिदिउँ क्या यस्ता मलाई भन्ने हुन्छ कि हुँदैन?
अब यो त्यस्तो त हुँदैन नि, अब आफूलाई त्यही फिल्डमा चाहिँ मन परिरहेको छ भने त्यही कुरा गरेर खान्छु भन्ने भएको छ भने त ए यस्तो हुँदैन, त्यो भयो भने त अनि कहाँ त्यो।
ए ल मैले थाहा पाएँ, म नसक्ने रहेछु, म त यस्तो दिएर गरिहाल्ने रहेछु
न प्यासन चाहिँ हुन जरुरी छ।
हो, त्यही भएर म नसक्ने रहेछु अघि पनि भने नि।
हजुर हजुर
हाम्रो चाहिँ बुझाइ कस्तो छ भने नि पब्लिककोमा जस्तो धेरै टेक लियो भने चाहिँ त्यो मान्छे अलिक पर्फेक्ट छैन कि भन्ने एउटा ऊ पनि छ नि त होइन।
हजुर
तर अहिले बहिनीको भनाइमा त आफूलाई कम्फर्ट हुनलाई रहेछ नि त टेक लिने भने त।
हजुर हजुर। हो हो हो, हजुर हजुर।
जस्तो नेपालको बेस्ट एक्टरले पनि धेरै टेक पनि लिन सक्ला होइन,
लिइरहनु भएको छ।
जस्तो त्यो पर्फेक्ट सर्ट नआइन्जेल चाहिँ त्यो लिएको ल्याइ गर्ने।
लिइ नै रहनुहुन्छ उहाँहरूले टेक त। अब डिरेक्टरको भिजन अनुसार त उहाँलाई कस्तो खालको सर्ट चाहिएको अथवा कस्तो खालको एक्ट चाहिएको उहाँले त्यो नआउन्जेलसम्म त लिइ नै राख्नु भएको हुन्छ। अथवा हामी एज एन आर्टिस्ट हामीले नै पनि भन्न सकिन्छ कि मैले चाहिँ यो टाइम चाहिँ खासै मलाई राम्रो आए जस्तो लागेन र मैले योभन्दा चाहिँ बेटर दिन सक्छु नेक्स्ट टाइम भन्यो भने चाहिँ फेरि टेक लिएर गर्न पनि सकिन्छ।
ए अहिले अब त्यो बहिनीले यो बहिनीको मुभी चलिरहँदा होइन, अब यो बहिनीको मुभी त अब अहिले प्रदर्शन पनि भइरह होला होइन, भइरह होला।
हजुर हजुर
अहिले त्यस पछाडिको कुनै मुभीमा त्यस्तो अफर सफर आउने केही छ?
हजुर। त्योभन्दा पछाडि मैले एउटा उनको स्वेटरभन्दा पछाडि त्यही रियालिटी सोमा जोइन भएँ। त्योभन्दा पछाडि पनि बिचमा त्यो ग्याप रहेको समयमा चाहिँ जनाइरहेको मान्छे भन्ने एउटा मुभीमा चाहिँ सपोर्टिङ क्यारेक्टरमै काम गर्ने मौका पाएको थिएँ।
को हुनुहुन्छ त्यसको मेन
छु भनौँ न। त्यहाँनिर चाहिँ लिड रोलमा चाहिँ मिरुना मगर, विजय बराल, के के अधिकारी अनि गौरव पहाडी, शशाङ्क मैनाली हुनुहुन्छ उहाँहरू।
लिड रोलमा चाहिँ? अब मेरो नाम नछोड्ने तिमीले? मेरो नाम अरूलाई चाहिँ नछोड्ने के हो?
लकिली उहाँ सँगसँगै भइरहेको छु कि म दी सँगसँगै।
त्यो चाहिँ थोरै बताउनु मिल्छ, त्यो कस्तो टाइपको, मतलब त्यो सर्फेसली?
जनै हराएको बाहुन भनेर पहिले चाहिँ त्यो नामाकरण गरिएको थियो, तर अब त्यो नाममा केही कन्ट्रोभर्सी हुन्छ कि भनेर पनि अब उहाँहरूले चाहिँ पछाडि जनै हराएको मान्छे सम्बन्धका धागाहरू भनेर नाम मात्रै चेन्ज भएको छ। तर मुभीको स्टोरी स्क्रिप्टहरू सुनिराख्दाखेरि चाहिँ यति राम्रो, यति मन छुने छ त्यो स्टोरी चाहिँ। यो चाहिँ हलमा लाग्यो भने अवश्य पनि दर्शक श्रोताहरूले यो स्टोरीलाई चाहिँ एकदमै माया गरिदिनुहुन्छ होला जस्तै लागेको छ। मलाई पर्सनली पनि एकदमै राम्रो लागेर नै मलाई त्यो होल स्क्रिप्टै मन परेर नै मैले चाहिँ।
त्यो सुरुमा बहिनीसँग त्यो कुनै मुभीहरूको अग्रिमेन्ट गर्दाखेरि त्यो थोरै कथाहरू केही बताइन्छ नि, बताउनु त रोलको विषयमा स्क्रिप्टहरू त थोरै त यस्तो छ भनेर स्क्रिप्ट सुनाउँछ होला नि त।
हजुर। हजुर हजुर। हो। हजुर हजुर।
त्यो डाइरेक्टरले सुनाउने हो कि स्क्रिप्ट राइटरले सुनाउने, कसले सुनाउने?
त्यहाँनिर टिममा अब डिरेक्टरले नै भन्दा पनि कास्टिङ डिरेक्टर हुनुहुन्छ, जसले चाहिँ आर्टिस्टहरू चाहिँ उहाँहरूले छनौट गर्ने गर्नुहुन्छ होइन, कास्टहरू चाहिँ उहाँले नै चुज गर्नुहुन्छ। त्यो चुज गर्दै गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब स्क्रिप्टहरू पनि हुन्छ नि, यस्तो यस्तो खालको छ, यस्तो यस्तो खालको पात्र हामीले खोजिरहेको छौँ, अनि त्यसमा चाहिँ हजुरको समय कस्तो छ, उहाँहरूले त प्रायः जसो त यो मुभीमा त वर्कसपबाट नै लिनुभएको थियो प्रायः जसो धेरै क्यारेक्टरहरू। अनि लक्किली म पनि त्यसमा जोडिन पाएँ भनौँ न, पुगेँ।
तर यस्तो रहेछ क्या, अहिले हामीले यो कलाको कलाकारकोहरूको कुरा गरिरहँदा त्यो आर्टिस्टिक भन्दा रियलिस्टिकहरू हुनु त मैले पर्टिकुलरली कसै त्यो बढाउने मान्छे चाहिँ गर्न सक्दैन, त्यो कतिपय त कला पनि हुन्छ है फेरि होइन।
हजुर। हजुर हजुर।
सबैजना नारायण गोपाल हुँदैन, तर नारायण गोपाल जस्तो गाउने पनि हुन सक्छ नि त होइन, होइन मेरो बुझाइ थियो।
हजुर।
जस्तो अहिले हामीले हेरिरहँदाखेरि कतिपय त हाम्रो यो चाहिँ थिएटरबाट आएको आर्टिस्टहरूले एकदम राम्रो गर्नुभएको छ होइन। र अहिले भनौँ न नेपाली चलचित्र क्षेत्र अलिक उँभो लागेको र राम्रो कथावस्तु मजाले क्लियर बुझिने पनि अहिले यो थिएटर आर्टिस्टले नै हो जस्तो लाग्छ क्या। अनि बहिनीको बुझाइमा जस्तो हामी यो कला क्षेत्रमा अथवा फिल्म मेकिङमा अथवा फिल्म इन्डस्ट्रीमा छिरिरहँदाखेरि अलिकति आफूलाई चाहिँ थोरै प्रिपेयर गरेर छिरे राम्रो कि एक्कासी ढ्यान टडानवाला आएको राम्रो जस्तो त्यो हुन्छ नि एकचोटि?
हजुर हजुर।
अलिकति अब यो इन्डस्ट्रीमा छिर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ आफूले आफूलाई प्रिपेयर चाहिँ गरेर नै छिर्नुपर्छ। यो फिल्डमा मात्रै पनि होइन, अरू कुनै फिल्डमा पनि आफू त्यो कुरामा कतिको पोख्त छु अथवा कतिको नलेज छ त्यो कुरामा, आफूले कति कुरा बुझेको छु, सिकेको छु, त्यो कुराहरू चाहिँ एकदमै जरुरी हुन्छ जस्तो लाग्छ मलाई पनि। यो हाम्रो फिल्म इन्डस्ट्रीमा मात्रै नभएर हरेक अरू कुनै अब जस्तै यही हुन्छ नि, अब सामान्य क्याफेहरूमै पनि अब काम गरिराख्दाखेरि अब उसलाई त्यो उसले कफी बनाउनै सिकेको छैन भने चाहिँ एक्कासी गएर चाहिँ उसले के बनाउँछ होइन? अब त्यो कुराहरू त उसले पहिले नै आफूले सिक्न पर्यो होइन, आफूलाई ट्रेन गर्न पर्यो, अनि त उसले पर्फेक्ट कफी बनाएर सर्भ गर्न सक्छ नि होइन, अनि त कस्टमरलाई मनपर्छ नि, अनि त फेरि कस्टमरहरू दोहोरिने भइरहेको छ। त्यस्तै हो मुभीमा पनि, अब फिल्म इन्डस्ट्रीमा पनि त्यही नै हो। एज एन आर्टिस्ट कोही जाँदै हुनुहुन्छ भने, जोडिँदै हुनुहुन्छ भने उहाँले चाहिँ फर्स्टमा चाहिँ आफूलाई प्रिपेयर गरेर नै जानुभए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यही अनुसारले नै दर्शक श्रोताहरूले पनि रुचाइदिनुहुन्छ उहाँको एक्टहरू।
जस्तो भए बहिनी त्यो अहिले अगाडि अघिल्लो मुभीहरूतिर जुन गरेर त्यो जुन एग्रिमेन्ट गरिन्छ त्यो बेलामा लोकेसनहरू पनि बताइन्छ, यहाँ यहाँ सुट गर्ने भनेर सब बताइन्छ।
हजुर हजुर, सबै जानकारी दिनु भएपछि मात्रै नै हजुर एग्रिमेन्ट हुन्छ।
अनि अहिले अब अपकमिङ मुभी जनाइ हराएको मान्छे के अरे हो, यसको लागि नै लोकेसनहरू चाहिँ फिक्स भइसकेको हुन्छ।
हजुर हजुर। हजुर हजुर, अस्ति नै भइसकेको, सुट पनि भइसकेको छ। यो चाहिँ भाद्र 6 गते रिलिज हुँदैछ यो मुभी।
ए ल, म त मात्रै होला भनेर त कता चाहिँ सुटिङ लोकेसन चाहिँ कता हो
ए होइन, सुटिङ चाहिँ उता काठमाडौँतिर नै भएको थियो।
भनेको उतै है।
हजुर हजुर
यो लोकेसन वाइज नि जस्तो बहिनीको पोइन्ट अफ भ्यूमा चाहिँ कस्तो ठाउँ चाहिँ पर्फेक्ट जस्तो लाग्छ बहिनीले भनौँ न आफू एज एन आर्टिस्ट यस्तो इन्भाइरोमेन्टमा चाहिँ म भइदिए भए यो टाइपको यार शाहरुख खानवाला दिन्थेँ या हात फैलाउने त्यो त्यहाँ भनौँ न मतलब मनमा चाहिँ एकदम शान्त हुने टाइपको चाहिँ कस्तो इन्भाइरोमेन्टमा कस्तो लोकेसनमा चाहिँ सुट गर्दा त्यो हुन्छ जस्तो लाग्छ?
हजुर। अब त्यो कस्तो इन्भाइरोमेन्ट, कस्तो लोकेसनमा सुट गर्ने भन्ने कुरो चाहिँ फिल्मको स्क्रिप्टले, कथाले चाहिँ कहाँको कस्तो किसिमको लोकेसन माग्छ त्यही अनुसार नै हुन्छ। जस्तै अब हिमाली भेगको कथा छ भने त अब इलाममा आएर अथवा झापामा गएर सुट गरेर त पक्कै पनि हुँदैन होइन।
हुँदैन।
अब तराई भेगमा होइन, कथा होइन
अनि कथाले कसरी माग्छ भने के जस्तो ऊनको स्वीटर भनेको छ, ऊनको स्वीटर त मानिलिउँ त्यो हिमाली क्षेत्रमा मात्रै हुने भन्ने त होइन नि त।
होइन होइन,
पाहाडमा त हाम्रो इलाममा त जाडो हुन्छ, माघ फागुनतिर यता गर्दा हुँदैन थियो।
यस्तो यस्तो हो, स्टोरी हुन्छ। उहाँहरूले सुरुमा स्टोरी राइटरले चाहिँ के एउटा भिजन हुन्छ त उहाँको, कुनै ठाउँको कथा लेख्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ भर्सक त्यस्तै त्यस्तै खालको लोकेसनमै जानुहुन्छ। जस्तै ऊनको स्वेटर जुन अब हाम्रो डिरेक्टर नवीन चौहान सरले लेखिरहनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ कथा लेख्दाखेरि चाहिँ त्यही ठाउँकै लेख्नु भएको हो के, पाँचथरकै लेख्नु भएको हो। र उहाँ हजुर हजुर, उहाँ त्यहीँबाट बिलङ हुनुहुन्छ।
उहाँ पनि पाँचथरबाटै बिलोङ गर्नुहुन्छ।
अनि त्यही भएर पनि उहाँले त्यहीँको स्टोरी लेख्नु भएको र त्यो स्टोरीको सुट हुनका लागि हामीलाई त्यही ठाउँ जान परेको हो होइन। यदि त्यो मुभी चाहिँ उता रुकुमतिर गएर सुट गरेको भए सायदै त्यस्तो पर्फेक्ट हुँदैन थियो होला, किनभने त्यो पूर्वेली जुन किसिमको पूर्वको एउटा कथा हो नि त, त्यही भएर चाहिँ।
रुकुममा सुट भएको भए त्यो फिल्मको नाम के हुन्छ थाहा छ? म भने लेदरको ज्याकेट हुन्थ्यो।
हजुर भन्नुहोस् त। लेदर।
अब यता भएर ऊनको स्वीटर भयो होइन, त्यहाँ भएको लेदरको ज्याकेट हुन्थ्यो।
हजुर हजुर, सायदै खोइ
तल तल जनकपुरतिर भएको भए जिन्सको ज्याकेट हुन्थ्यो।
जिन्सको ज्याकेट हुन्थ्यो। हजुरको लजिक पनि सही छ।
अनि जस्तो भनौँ न अहिले लोकेसनको कुरा गर्दा जस्तो अब म अलिकति आफू पनि यो के अरे नेचर लभर हो क्या, प्राकृतिक हिसाबले यसो हेर्छु होइन, इलाममा पनि त्यो खालके लोकेसन प्रशस्तै देख्छु क्या।
हजुर,
जस्तो त्यो फ्रेममा राख्दाखेरि होइन, नर्मल्ली त्यो फोटोग्राफतिर हेर्दा पनि अब चाहिँ इलाम त एउटा एक तरिकाको अब एक चाहिँ हाम्रो चियाबारीहरू फेमस छ, जस्तो अरू लोकेसनहरू सन्दकपुर भयो, बहिनी यता जौबारी तुमलिङतिर पुगेको छ।
अवश्य पनि छ। हजुर हजुर हजुर, म छैन त्यता, सन्दकपुर चाहिँ पुगेको छु, चौबारीतिर चाहिँ।
त्यो कुनै टाइमतिर अब त्यो बहिनीको पछि त्यो आफ्नो हातमा कब्जामा भएपछि होइन, त्यो लोकेसन एकचोटि हन्ट गरेर जानु होइन, बरु हामीले भनिदिउँला त्यहाँको इन्भाइरोमेन्ट अथवा त्यहाँको लोकल्सहरूको विषयमा अथवा त्यहाँको बाटोको विषयमा जहाँ हामी कसरी जान सकिन्छ त्यो विषयमा त्यो ठाउँहरू यस्तो बवाल छ है, यस्तो वाइल्ड छ त्यो।
हजुर हजुर
अहिले अब मैले शब्दले जुन हुन्छ अब फेरि बहिनी कलाकार होइन, त्यो महसुस गर्न सक्छ बहिनीले पनि, यस्तो दामी छ है त्यो ठाउँ, त्यो हामीले शब्दमा बयान गर्न सकिन्न क्या।
हजुर।
तुमलिङ भयो, अब सन्दकपुरहरू भयो होइन, सन्दकपुर त अलिक अब भोलि त्यो फिल्म मेकिङकै लागि नै अलिक गाह्रो हुनसक्छ, तर के अहिलेको उमा टेक्नोलोजीमा त्यति गाह्रो पनि छैन होइन। त्यो बहिनीहरू फिल्म यो जस्तो फिल्म गरिरहँदा कोही बेला त्यो यसो अप्रोच गर्न सकिँदैन?
यस्तो छ, अब इलाममा अलरेडी
फेरि यो उनको स्वेटरमा त प्रड्युसर त हाम्रो मिलन भाइ पनि होइन फेरि होइन, मिलन खत्री भाइ।
हजुर, उहाँहरू टिम आर्टमान्डु नै हो प्रड्युसर, उहाँ टिम आर्टमान्डुमै हुनुहुन्छ।
ए हो,
सो इलाममा अब मैले अप्रोच गर्नुभन्दा पनि अलरेडी इलाममा धेरै मुभीहरू सुट भइसकेकै छ। प्रेम दिवस समथिङ के पनि भएको थियो जस्तो लाग्छ। अनि यो म यस्तो गीत गाउँछु टु पनि इलाममै भएको, जुन चाहिँ इलामको जसपिरेमा अनि सन्दकपुरको।
ए होइन क्या, त्यो मैले भन्ने त्यो म्युजिक त्यो फिल्मको त्यो उमा गीतमा मात्रै छ्यास छ्यास देखाएर त त्यो भएन क्या।
होइन, मुभीमै पनि होल मुभी नै इलाममा सुटिङ भएको हो म यस्तो गीत गाउँछु टु।
मैले चाहिँ मुभी नै होल मुभी होइन, ल अरूभन्दा पनि मलाई कस्तो लागेको छ भने जस्तो हाम्रो यताको कल्चरहरूलाई ठ्याक्क देखाउने हिसाबले टक्क खिचिदियो भने माइमजामा देखाइदियो अरे होइन, त्यो त फल्नाको कुखुरा खोर भनेर हामीले चिनौँ क्या।
अनि ए हजुर ए हजुर
त्यो ए यो गोरुले अस्ति यो त्यो पछाडि हिँडेको गोरु मैले देखायो नि भन्ने पाउँ क्या। त्यो प्रत्येक चिजहरू चाहिँ नोट हुन्छ नि हामीलाई, जस्तो हुन त अब सबै ठाउँकोलाई त्यही सोच्ला होइन।
हजुर हजुर
इलाम पनि एउटा पर्फेक्ट लोकेसन जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर छ।
त्यसमा बहिनीहरूले यसो
इलाममा सुट भएको एन्जिला मुभी इलाममै सुट भएको, म यस्तो गीत गाउँछु टु इलाममै सुट भएको, साथी मुभी पहिले नै इलाममै सुट भएको छ नि, धेरै छ इलाममा सुट भएको मुभीहरू धेरै छ, जुन चाहिँ एकदमै इलामको पर्यटकीय क्षेत्रहरूलाई समेटेर यहाँको कल्चर होइन, यहाँको रहनसहन हरेक कुरालाई समेटेर बनिएको मुभीहरू पनि छ।
एन्जिला साँच्ची अनि यो त्यो कल्चर
र आउँदो दिनमा पनि सायदै अवश्य पनि यो कुराहरूले गर्दाखेरि चाहिँ पूर्व चाहिँ एउटा फिल्म के हो, फिल्म इन्डस्ट्री अथवा फिल्म सुटको लागि चाहिँ एउटा पर्फेक्ट लोकेसन बनि नै सकेको छ, त्यही भएर इलाम पनि त्यसमा चाहिँ पर्छ।
म राख्छु भन्नु पऱ्यो नि अब फेरि अपकमिङ डेजमा इलाम पनि
हजुर, अब मैले अब त्यो मैले गर्छु भनेर त्यो हुने चिज पनि होइन, तर यदि इलामकै कथामा चाहिँ अझ आफू पनि सौभाग्य मतलब हुन्छ जोडिन पाइयो भने चाहिँ त्यो मेरो लागि एकदमै सौभाग्यको कुरा रहनेछ।
त्यही त त्यो अब लोकेसन वाइज कुरा गर्दा अब म चाहिँ है, किनभने त्यो अझ त्यो फिल्म मेकरहरूले त बबालै बनाएर दिन्छ होइन, हामीले त नर्मल फोटोहरू खिचिरहँदा हेरिरहँदा पनि राम्रै आउँछ कि त्यो भनेर क्या।
हजुर हजुर
एज एन बहिनी एक्टर अथवा फिल्म उमा लाउँदाखेरि कस्तो हुँदो रहेछ नि त्यो ठाउँ, कतिवटा ठाउँ चाहिँ त्यो मुभीमा हेरिसकेपछि मान्छे त्यहाँनिर जाँदो रहेछ क्या, यसो हेरौँ त रियालिटीमा के छ होइन भन्ने त्यो देखा त्यो गर्ने हिसाबबाट।
हजुर हजुर हजुर
अब पाँच थर त यो ऊनको स्वीटर जारीले त बबालै ब्रान्डिङ भइसक्यो क्या।
जारी।
अब तिमीहरूले पनि गर्नु पऱ्यो भन्ने खोजेको क्या मैले इलाममा।
यदि म आफै राइटर, म आफै प्रड्युसर, म आफै डिरेक्टर, म आफै एक्टर भएको भए चाहिँ सायदै इलाममा मेरै कथा बनाउँथेँ होला।
भावना खपाङ्गी मगरले आज चाहिँ
तर के गर्नु, मलाई त्यो सबै कुराको नलेज छैन, त्यही भएर पनि अब नै होइन, अहिले भर्खर भन्दै नलेज छैन त्यो कुरामा, त्यही भएको कारणले गर्दाखेरि पनि अब यदि त्यस्तो खालको भविष्यमा अवश्य पनि आउँछ, अझै बनि नै बाँकी छ नि त, के होला कसले देखेको छ।
तिमी लेख्छौ, लेख्नु पनि लेख्छौ? ए
अनि
जस्तो यो फिल्महरू नि मुभीहरू गरिरहँदाखेरि चाहिँ त्यो फिल्म खेल्दा के भन यो हाम्रो सुटिङ टाइममा अलिक ऊ हुन्छ कि एक्साइटेड भइन्छ कि त्यो फिल्म आउने बेलामा एक्साइटेड भइन्छ ज्यादा?
मलाई चाहिँ त्यो दुवै दुवै समय एकदमै मजा लाग्छ, के भन्नु रमाइलो लाग्छ। त्यो सुटिङको टाइममा पनि होइन, अब सबैजनाको त्यही किसिमको इनर्जी हुन्छ होइन, अब त्यो आफ्नो के भन्नु त्यो प्यासन नै त्यही भएको कारणले गर्दाखेरि पनि त्यसमा जोडिएर काम गरिराख्दाखेरि चाहिँ नयाँ नयाँ कुराको एक्सपिरियन्स गरिराख्दाखेरि अनि नयाँ ठाउँ नयाँ मान्छे होइन, सबै कुराहरू त्यहाँ जुन घुलमिल भइरहँदाखेरि चाहिँ त्यो समय पनि एकदमै एकदमै रमाइलो हुन्छ। साथै अब आफूले काम गरिरहेको कामको रिजल्ट चाहिँ आउँदैछ भनेपछि जुन चाहिँ रिलिज हुने टाइममा हुन्छ त्यो बेला पनि एकदमै एक्साइटेड भइन्छ र आफ्नो काम देखेपछि त झन् म त अस्ति त आएको अब भएको त्यो हुन्छ नि, आफूलाई पनि पर्दामा देख्न पाएँ है मैले, हुन्छ नि यसकै लागि चाहिँ अहिलेसम्म मैले मेहनत गरिरहेको थिएँ, यसकै लागि भनेरै मैले सपना देखिरहेको थिएँ। अनि आफ्नो त्यो जुन सपना चाहिँ त्यो एकदम ठुलो पर्दामा देखिरहँदाखेरि चाहिँ आफू आफै भावुक पनि भइँदो रहेछ, जुन चाहिँ मैले पनि फिल गरेको थिएँ।
फेरि अब स्टार कास्टहरूसँग बस्दा होइन त्यो ठ्याक्कै ठ्याक्क रिलिज भइसकेपछि चट्ट त्यो प्रिमियर सोबाट फुत्त निस्किँदाखेरि त ऊ लाग्दैन, चट्ट यसो नाक पनि अलिकति 2-4 केजी भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर।
नाकै छैन हौ दाइ।
होइन, त्यो भनौँ एउटा अनुभव गर्ने चिज नि, नाक चाहिँ भुइँमा छोला कि भन्ने टाइपको हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यो त अलिकति भावुक चाहिँ बनाएको थियो। अनि भावुक अनि त्यसपछि त्यो प्राउड मोमेन्ट, आफ्नो आफूले गरेको काम आफूले हेरिरहँदाखेरि अनि अरू सबैजनाले अवलोकन गरिरहनु हुँदाखेरि त्यो आफ्नो लागि त प्राउड मोमेन्ट भइहाल्यो नि।
भावुक भन्ने होइन, भावुक त भइहाल्छ त्यसो नि होइन।
त्यसमा चाहिँ ए मेरो नाकै छुने गऱ्यो भनेर त्यो तरिकाले घमण्ड गरेर हिँड्ने पनि भएन, तर पनि सबैजनाले एप्रिसिएट गरिरहनु हुँदाखेरि चाहिँ खुसी लाग्छ।
घरमा
मैले पनि राम्रै गरिरहेको रहेछु, अझै गर्नेछु भनेर झन् आफूलाई चाहिँ अगाडिको प्रोजेक्टहरूमा अथवा अगाडि आउने कामहरूको लागि चाहिँ हौसला मिल्छ त्यो कुराले।
फ्यानहरू कति भेटाएको छ? अटोग्राफै माग्ने खालको
अटोग्राफ ए अलिअलि त्यस्तो त कतै कतै चाहिँ भेट भयो, तर कतिपय मेरै साथीहरूले पनि जिस्काएर के त्यस्तो भन्ने पनि गरेको थियो।
जिस्काएर होइन, रियल चाहिँ यस्तो अनेस्ट खालको यसो हेर्दा पनि यो चाहिँ मेरो बिग फ्यान रहेछ भने।
रियल उहाँहरूले अटोग्राफै दिने चाहिँ बेला भइहालेको छ जस्तो लाग्दैन मेरो।
मोबाइल नम्बर माग्छ?
हजुर,
नम्बर माग्छ?
नम्बर त्यो जिस्काउने तरिकाले त मागिहाल्छ नि होइन, त्यही माथि केटी मान्छे।
ए, घरमा बहिनी यसो एक्टर भइरहँदाखेरि घरमा चाहिँ कस्तो के भन्नुहुन्छ?
मेरो त अब फ्यामिलीबाट त एकदमै सपोर्ट छ होइन। मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि अब प्रायः जसो कसैले पनि यो फिल्डमा चाहिँ अब के भन्नु कोही पनि हुनुहुन्न। अनि म आइरहँदाखेरि उहाँहरूले चाहिँ अब एकदमै खुसी नै हुनुहुन्छ सबैजना भनौँ न। फ्यामिलीबाट त फुल सपोर्टै छ, अब गरिरहेको छस् गर भन्नुहुन्छ।
भने सुरुदेखि हो कि फेरि यस्तो पनि हुन्छ नि त, अब फ्यामिलीमा आफ्नो साथीभाइहरू कस्तो हुन्छ नि, सुरुमा चाहिँ ए हुँदैन नगर, अब कतिपय मान्छे कस्तो नि डिमोटिभेट गर्छ क्या।
हजुर।
जस्तो अब अहिले नै हामीले मेरै कुरा अहिले गर्ने हो भने अब यो पोडकास्ट सुरु गरेँ मैले, अब यो भनौँ न जस्तो बहिनीहरू भयो जो जो हामी छ, हाम्रो कुरा चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट सबैलाई सेयर गरौँ भन्ने उद्देश्यले राखेको, कतिजना डिमोटिभेट गरिदिन्छन् क्या, ए हुँदैन कस्तो कस्तो मान्छेहरू त मैले देखाएको छु, कस्तो कस्तो मान्छेहरू स्टारहरू चलाए उनीहरूले गरेर त चलाएको छैन नि हेन।
हजुर हजुर
मैले भनेको म आफ्नो काम गर्ने हो होइन, मैले अब त्यो चल्नै पर्छ, सबैलाई हेर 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 भनेर भन्नुभन्दा पनि हाम्रो कुरा राखिदिने हो। विषय मिल्यो भने जस्तो बहिनी र म अहिले गफ गरेका छौँ, बहिनीसँगको विषयसँग सम्बन्धित मान्छेले त हेर्नुहुन्छ होला नि त, अथवा यो उमा कस्तो रहेछ बहिनीको स्ट्रगलिङ फेज र अहिले कसरी बहिनी चाहिँ एउटा उसलाई चाहिँ अचिभ गराएको छ, त्यो चिजलाई त अलिकति बुझ्ने मान्छे, बुझ्न चाहने मान्छेलाई त त्यो अलिकति इजी एक्सेस भयो नि त, एक्सेस हुन्छ भन्ने हिसाबले मैले उ गर्नु खोजेको क्या।
हजुर हजुर हजुर
अनि त्यही भएर मैले भने अहिले बहिनी उ गर्दाखेरि अब बहिनी अहिले यो पुगिसकेपछि ऊ दिने साथीभाइ पनि हुन्छ नि, फ्यामिली त अब बहिनीले भनिसकेपछि मान्नुहुन्छ होला सायद होइन, तर साथीभाइहरू चाहिँ कोही कोही चाहिँ हुन्छ नि, त्यो काम छैन त्यस्तो भन्ने टाइपको साथीभाइहरू देख्दैन।
हजुर। अब केही कुरा त्यो स्टार्ट गर्दै गर्दाखेरि अब च्यालेन्जेस चाहिँ फेस गरेको हुन्छ र गर्नुपर्छ। जस्तै हजुरले जुन यो स्टार पोडकास्ट अब इलाममा स्टार्ट गरिरहनु भएको छ, हजुरलाई पनि अब त्यस्तो खालको होइन, त्यस्तो खालको कुराहरू आइरहेको थियो, हजुरले पनि भन्नुभयो।
शुभकामना पनि दिनु पऱ्यो नि त अनि।
हजुरले चाहिँ त्यो म गर्छु होइन अथवा म स्टार्ट गर्छु, मैले थलानी गरिसकेपछि अब म हुन्छ नि केही अचिभ गर्न नसके पनि म मेमोरिज क्रिएट गर्छु अथवा हुन्छ नि इलाममा चाहिँ अब हामी जस्तो केही गरिरहेको होइन।
एक्ज्याक्टली मेरो त्यही हो।
अब म चाहिँ के भन्न जोड्न गइरहेको थिएँ भने यसमा चाहिँ कुरा लक्किली हजुरले चाहिँ आफ्नो मनको सुन्नुभयो, त्यही भएर नै आज म यहाँ हजुरसँग कुरा गर्ने के भन्नु एउटा वातावरण बन्यो, मौका पाइरहेको छु। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ एकदमै एकदमै धन्यवाद।
हस्,
हजुरले चाहिँ आफ्नो मनको सुन्नुभयो र मलाई पनि हुन्छ नि हजुरको पोडकास्टमा चाहिँ अटाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
होइन यस्तो पनि भयो कि फेरि अहिले होइन बहिनीसँग पनि ठ्याक्कै गर्नु कस्तो अनसर्टेन भइरहेको छ क्या हाम्रो गेस्टहरू पनि। मैले त्यस्तो खासै उ पनि गरे होइन होइन, अब त्यो हामीले बोलाउँदा त को नै आउला र, त्यो स्टारहरू त होइन आउँदैनन् नै।
हजुर,
अनि होइन स्टारहरू को नै आउला नि, यसो हेरेको हाम्रो लागि त बहिनी नै होला पर्फेक्ट मान्छे भनेर फेरि अस्ति नम्बर पनि ठ्याक्क हाम्रो मिलन भाइबाट कता कता बहिनी आएको छ भन्ने सुने।
त्यस्तो हजुर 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 हजुर।
फेरि तिमीले अब हुन त तिमी खतरा होइन मान्छे होइन, चिनेनौ तिमीले मलाई सुरुमा गर्दा होइन, अनि मैले तिमीलाई ठ्याक्क भनिसकेँ ल बहिनी यस्तो यस्तो गर्दा चाहिँ फेरि ठ्याक्कै अनसर्टेन पनि भइदियो क्या, ठ्याक्क ठ्याक्क फेरि अब धेरै प्लानिङ पनि गरिएन।
त्यस्तो होइन दाइ अब। हजुर हजुर हजुर।
अब गफसप गरेपछि बहिनीले हुन्छ दाइ म आएको छु, आएको बेलामा गरौँ त भन्ने हिसाबले गरी अनसर्टेन प्लानिङ गर्दा चाहिँ अलिक बेटर पनि हुँदो रहेछ जस्तो लाग्यो क्या।
हो हो हजुर।
तर फिल्ममा त यस्तो हुँदैन नि त फेरि होइन,
यस्तो हुँदैन फिल्ममा त
रियल लाइफ र रियल लाइफ कति फरक पर्छ?
फरक फरक पर्छ।
फरक पर्छ नि,
रियल भनेको रियल लाइफ हो, रियल लाइफ।
क्यामेरामा र उमा त फरक पर्छ नि होइन रियल लाइफ।
फरक पर्छ हजुर।
कतिको डिफ्रेन्ट देखिन्छ?
डिफ्रेन्ट छ नि। हुन त अब त्यो रियल लाइफ पनि रियल लाइफबाट नै के भन्नु, कुनै एउटा मोमेन्ट नै उहाँहरूले चाहिँ त्यो एज अ रिल चाहिँ क्रिएट गर्दै रिक्रिएट गर्नुभएको भनौँ न, रियल लाइफलाई नै उहाँहरूले चाहिँ फेरि रिक्रिएट गरेर चाहिँ रिलमा कैद हुन पुगेको हो। के भन्नु, अब फरक त छ, रियल लाइफ र रियल लाइफमा फरक छ। रियल लाइफबाट नै त उता भनेपछि त अब त्यो मिल्दोजुल्दो हुन्छ, तर त्यसमा मिल्दोजुल्दो हुँदै गर्दाखेरि पनि फरक त छ नि, अब त्यो कम्पेयरै गर्न मिल्दैन।
हाम्रो फेरि एज एन भ्युवर क्या, हामी दर्शक भएको कारणले हाम्रो सोचाइ चाहिँ कस्तो हुन्छ होला भने चाहिँ आर्टिस्टहरू चाहिँ अथवा कलाकारहरू चाहिँ खाना खाँदा नि यस्तो चम्चीले दुईवटा त्यो सिताए त्यस्तो टिपेर खाने, त्यो हुन्छ कि हुँदैन रियलमा चाहिँ?
एक्ज्याक्टली। के लाग्थ्यो भने पहिले तपाईँले त अहिले म सानोमा बच्चामा हुँदाखेरि जस्तो कुरा गर्नुभयो कि हामी चाहिँ उनीहरू पनि नर्मल पर्सनै हो के। अब उनीहरू हामी जसरी खान्छौँ, अब तपाईँ हामी जसरी हिँड्छौँ बोल्छौँ त्यही त हो नि। अनि कस्तो खालको त्यो नगर्नु न।
होइन होइन, यस्तो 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 अहिले अझै पनि मान्छे त भ्रममा त छन् नि त।
हजुर।
अब म पनि त्यत्रो फिल्मको विषयमा बुझ्ने मान्छे त होइन, होइन? जस्तो सरी, कस्तो भने पहिला पहिला हामी ठ्याक्कै हेर्थ्यौँ क्या, हिरोबाट हेलिकप्टर उडाएर आउँथ्यो क्या, यसको त हेलिकप्टर पनि रहेछ, अनि आफै पनि हेलिकप्टर उडाउँदो रहेछ होइन। त्यहाँबाट माथि अब अहिले गर्दा चाहिँ त्यो प्लेनबाट फुत फुत हान्दा चाहिँ हाम्रो चाहिँ प्यारासुटहरू निकालेर त्यो अहिले बुझ्दा चाहिँ बेस जम्पिङ गराएर रहेछ होइन, त्यो सर यस्तो खतरा रहेछ, बाइकहरू चुइँ चुइँ उडाइदिएको छ होइन।
हजुर।
अब यहाँ गुन्डालाई ड्याङ हान्दाखेरि छवटा करङ एकैचोटि भाँचिदिएको छ होइन। अब त्यो भनौँ न त्यो टाइपको हाम्रो मानसिकतामा अहिले पनि कतिजनालाई त त्यही लाग्छ नि त। जस्तो स्टारहरू त सर त्यो उनीहरूलाई कहीँ जानु पऱ्यो रेड कार्पेट सर हुन्छ, अनि चाहिँ उसको साथसाथमा चाहिँ बडीगार्डहरू चाहिँ सेक्युरिटीहरू चट्ट भएर हिँड्ने भन्ने लाग्छ नि त। मैले त्यही हिसाबले चाहिँ भन्नु खोजेको क्या।
अब नर्मल पर्सन भन्दा त अब जब आर्टिस्टको हुन्छ नि, कलाकारको जीवन बाँच्दै गर्दाखेरि अब अलिकति फरक त हुन्छ। उहाँहरूलाई अब सबैजनाले ठुलो पर्दामा देखिसकेको हुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नो किसिमको एउटा फ्यान बेस पनि बनाइसक्नु भएको हुन्छ। त्यो किसिमले नर्मल लाइफभन्दा त फरक त हुन्छ, तर पनि त्यो फरक हुँदै गर्दाखेरि पनि उहाँहरू स्टारै भए पनि उहाँहरू चाहिँ नर्मल ह्युमन बिङ हो के, उहाँहरू पनि त्यही नै हो, हामी जस्तै नै सासै फेर्नुहुन्छ उहाँहरू, हामी जस्तै नै हाँस्नुहुन्छ बोल्नुहुन्छ, त्यही भएर
मैले चाहिँ सबै कुरा त्यो गर्थेँ कि अनुभव गर्थेँ। लास्टमा मलाई एउटा कुरा चाहिँ चित्त बुझ्दैन थियो क्या, हिरोहरूले सबै कुरा ड्रेसअपहरू होइन, त्यो हुन्छ नि वाइल्ड वाइल्ड ड्रेसहरू गेटअप गर्ने होइन।
हजुर।
मलाई एउटा कुरा त्यो सानोमा चाहिँ के लाग्थ्यो नि, यो हिरोहरू नुहाउँछ चाहिँ कति बेर, कहिले नुहाउँदैन क्या जस्तो लाग्थ्यो क्या मलाई। नुहाएको चाहिँ कहिले नदेख्ने नि त। त्यो एउटा उमा चाहिँ हुँदो रहेछ क्या, सबै कुरो देख्ने उसले स्टाइल दिएको, पोज दिएको, हेन तेन होइन।
हजुर, उहाँहरू अब त्यो के भन्नु हरेक हिसाबले पनि उहाँहरू चाहिँ सेन्टरमै परिरहनु भएको हुन्छ नि त, मिडियाकोदेखि लिएर होइन आम दर्शकहरूको होइन, उहाँहरू सेन्टरमै भइराख्नु भएको हुन्छ। त्यही भएर पनि उहाँहरूले आफूलाई चाहिँ वेल म्यानेज चाहिँ गरेर राख्नु भएको हुन्छ होइन, त्यही अनुसारले प्रेजेन्ट पनि हुनुहुन्छ त। त्यही नै हो।
खासै फरक त हुँदैन त्यसो भए?
त्यस्तो त फरक तपाईँ
बहिनी यो अब यता फिल्म क्षेत्रको गर्दाखेरि बहिनीको ठ्याक्कै आइडल चाहिँ को भन्नु मिल्छ? मलाई ठ्याक्कै यत्तिको एक्टिङ गर्न सक्छु अथवा उहाँ जस्तो हुन पाएँ भन्ने कोही त्यस्तो छ?
मलाई मनपर्छ, मेरो हुनुहुन्छ आइडलहरू पनि होइन,
भन्नु मिल्छ भने भन्दा भयो।
मिल्छ भन्ने किन नमिल्नु र। मलाई चाहिँ अब के भन्नु, अब मैले मुभी हेर्दै गर्दाखेरि चाहिँ मलाई अब हुन त प्रायः जसो सबैजनाले मलाई एकदमै एकदमै मनपर्ने भनेको चाहिँ मलाई दयाहाङ राई, अनि त्यसपछि
एक्ट्रेसमा
चाहिँ मलाई सुरक्षा पन्त पनि मनपर्छ। अनि यति धेरै हुन्छ नि मलाई अस्ति काम गर्दै गर्दाखेरि सपोर्ट पनि गर्नुभएको कारणले गर्दाखेरि पनि मलाई मेरो नाति पनि मनपर्छ।
दयाहाङसँग भेट भएको छ? दयाहाङ राईसँग?
हजुर, भेट भएको छ।
कस्तो हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ अब जुन हुन्छ नि, म अब हाम्रो चाहिँ एक्सपेक्टेसन
भर्सेस रियालिटी,
एक्सपेक्टेसनमा चाहिँ म स्टार भनेपछि त त्यही किसिमको हुनुहुन्छ होला उहाँको, हजुरले अहिले भन्नुभयो जस्तै त्यही एक किसिमको इमेजिनेसन हुन्छ नि, त्यो बनाइरहँदाखेरि उहाँसँग पर्सनली भेट्दाखेरि जुन किसिमको वार्म फिल गराउनु भयो नि, त्यो चाहिँ एकदमै एकदमै त्योबाट झनै इम्प्रेस भएको थिएँ।
मुभी हेर्नु भएको छ तिम्रो?
हेर्नुभएको छ, उहाँ प्रिमियरमै आउनुभएको थियो।
रेस्पोन्स के दिनु?
उहाँसँग मैले पर्सनली भेटेर त अब कस्तो लाग्यो तपाईँलाई मेरो काम भनेर त सोध्ने कुरो त भएन, तर पनि अब उहाँले होल मुभी चाहिँ अब हेर्नु भएपछि राम्रै रेस्पोन्स गर्नुभएको थियो भनौँ न।
नसोधै होइन। अब अहिले बहिनी यो एक्टिङ करियरमा छिरिरहँदा, एक्टिङ गरिरहँदा होइन,
हजुर।
फल्ना एक्टरसँग चाहिँ मेरो ट्याक्क जोडी मिल्छ र उहाँसँग चाहिँ मुभी खेल्न पाएँ भन्ने त्यस्तो कोही छ? विपिन कार्कीसँग त भइगयो होइन,
अहिले अब विपिन दाहरू उहाँहरू सिनियर आर्टिस्ट भइहाल्नु भयो होइन, उहाँहरू इन्सपिरेसन हो हाम्रो
होइन सिनियर भयो भने जुनियर भयो भने
लागि र उहाँहरूसँग चाहिँ अब काम गर्ने लक्किली मौका पनि पाएँ र एकदमै एकदमै धेरै कुराहरू सिकियो होइन, बुझियो। अनि त्योबाट चाहिँ मेरो लागि चाहिँ एकदमै एकदमै त्यो के भन्नु लाइफको त्यो एउटा मोमेन्ट हुन्छ नि, त्यो चाहिँ भुल्नै नसक्ने किसिमको त्यो उहाँहरूसँग रह्यो र उहाँहरूसँग काम गर्ने मौका मिलेछ। मलाई चाहिँ अब यहीसँग गर्छु अथवा उहाँहरूसँगै यस्तो तरिकाले काम गर्छु भनेर चाहिँ मैले त्यसरी सोचेको छैन। अब हुन्छ नि, अब काम गर्दै जाने क्रममा यदि अब कतै कसैसँग अब हुन्छ नि त्यो पात्रले मागे अनुसार
होइन, अहिले पनि यसो प्रिपेयर त हुँदै गर्नु पऱ्यो नि, जस्तो पछि बहिनी ट्याक्क स्टार भइसकेपछि होइन यस्तो ट्याक्क गरिदिनु मलाई त दयाङ भन्ने टाइपको छ कि भन्ने क्या।
स्टोरीले, हजुर न न न त्यो के छैन छैन छैन
म अहिले पनि जस्तो सपोर्टिङ रोलमा पनि फल्नासँग चाहिँ काम गर्नु पाएँ अथवा भोलि बहिनी आफै लिड रोल गरिरहँदा मैले भन्नु खोजेको चाहिँ उहाँसँग चाहिँ गर्न पाएँ म अलिक पर्फेक्ट हुन्थेँ अथवा चाहिँ अलिक फ्लेक्जिबल हुन्थेँ, कम्फर्ट भएर काम गर्न सक्थेँ भन्ने टाइपको एक्टर चाहिँ कोही छ भन्नु खोजेँ मैले।
अझ बढी सिक्ने मौका पाउँथेँ भन्ने कुरो। त्यस्तो
दयाङ नै हो, लक गरिदिउँ
अहिलेसम्म त त्यसरी सोचिहालेको थिएन, तर पनि अब उहाँहरूसँग त्यसरी काम गर्न पाएँ भने त त्यो मेरो लागि एकदमै ठुलो कुरो हो होइन।
राजेश हमालसँग।
उहाँहरू त अब एकदमै, उहाँहरू त के भन्नु।
ए ठिक छ। अनि अब अरू त अब बहिनीलाई शुभकामना। अब लास्टमा के जोड्नु भने बहिनीको अहिले यो जुन रियालिटी सो छ यसको लागि बहिनी विनर भएको हेर्न पाऊँ होइन।
धन्यवाद। हजुर
अब बहिनीले आफै यसो अपिल गरेर कहिले भोट लाउने, के गर्ने, हामीले के गर्नुपर्ने हो होइन, त्यो विषयमा बहिनीले नै थोरै आइडिया दियो भने अझ हामी त गफाडी हो, गफ गर्ने हो होइन, हामीलाई आइडिया दिनु पऱ्यो क्या।
हजुर दाइ,
त्यसमा हाम्रो थोरै आइडिया कम छ, बहिनीले त्यो सेयरिङ गरिदिनु पर्ने हो।
हस्, thank you दाइ। अब त्यो अहिले भोटिङ राउन्ड पनि स्टार्ट त भइहालेको छैन। इफ त्यो
लगभग यो हाम्रो अपलोड हुँदा अब यो हाम्रो यो गर्दा सायद होला बहिनीको त्यस्तोमै
हजुर हजुर अघि यदि त्यस्तो भइहाल्यो भने इलामबाट चाहिँ मैले चाहिँ साँच्ची भन्नुपर्दा अनएक्सपेक्टेड सपोर्ट चाहिँ पाइरहेको छु है।
के भन्छ एडभान्समा मागिराखौँला न।
किनभने अस्ति नै जब हाम्रो त्यो फर्स्ट एपिसोड रिलिज भयो तब मलाई चाहिँ इलामबाट चाहिँ यति धेरै म्यासेज आएको थियो र इलामको जुन मेरो फेसबुक फ्रेन्ड्स हुनुहुन्थ्यो सबैजनाले चाहिँ सेयर गरिदिनु भएको छ अनि सबैजनाले कमेन्ट पनि एकदमै पोजिटिभ पोजिटिभ गरिदिनु भएको छ होइन। त्यो कुराले गर्दाखेरि पनि म चाहिँ एकदमै एकदमै खुसी छु। त्यतिखेर नै इलामको चाहिँ यति ठुलो सपोर्ट पाइराख्दाखेरि हजुर म त्यस्तै सपोर्ट चाहिँ अब अगाडिको एपिसोडहरूमा अथवा अगाडिको जर्नीमा पनि एक्सपेक्ट गरि नै रहेको छु। आशा छ हजुरहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ होला। एक्टिङ स्टार नेपाल चाहिँ हरेक बुधबार र बिहिबार चाहिँ AP1 HD अथवा OSR reality YouTube च्यानलमा पनि आउने गर्दछ। प्रत्येक बुधबार र बिहिबार 9 बजे सबैजनाले हेरिदिनु होला। त्यसमा इलामलाई रिप्रेजेन्ट गर्दैछु, इलामको एउटा चेली, इलामबाट के भन्नु इलामलाई रिप्रेजेन्ट गर्दै इलामको एउटा के भन्नु कलाकार जो चाहिँ एक्टिङ स्टारमा पनि अहिले के भन्नु पार्टिसिपेट भएको छु। आशा छ सबैजना के भन्नु इलाम साथसाथै बाहिर अरू जो कोहीले पनि यो पोडकास्ट हेरिरहनु भएको छ सबैजनाले अवश्य पनि सपोर्ट गरिदिनु होला। If voting round भयो भने पनि हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला। म आफ्नो 100% दिनेछु होइन, इलामलाई प्राउड फिल अवश्य पनि गराउनेछु।
हुन्छ ल, thank you. अब के हस् ल, बहिनीलाई पनि धेरै धन्यवाद हाम्रो पोडकास्टमा आएर आफ्नो विचार सेयर गरिदिनु भयो।
फिल्म मेकिङको विषयमा अथवा पुरै फिल्म इन्डस्ट्रीको बारेमा थोरै, अब हामी त्यत्रो बुझ्ने मान्छे त होइन, होइन, थोरै बुझ्ने मौका पाइयो। त्यसमा बहिनीलाई पनि अब आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना भन्दै छुट्टिनुपर्छ होला बहिनी।
हजुर, हजुरलाई सर्वप्रथम त आजको यस पोडकास्टमा हजुरले मलाई पनि आफ्नो अनुभवहरू सेयर गर्ने जुन मौका दिनुभयो, मलाई खासै धेरै ज्ञान त थिएन, तर मैले जे जति सिकेँ, आजसम्म काम गर्दै आउँदा जे जति ज्ञानहरू बटुलेको थिएँ, त्यो चाहिँ हजुरलाई आज यो पोडकास्टको मार्फत सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
हस्, thank you. ल।